त्यो पहिरो खस्दा कहाँ हुनुहुन्थ्यो?
हामी त्यही पसलमा थियौँ, पसलमै सुतिरहेको थियौँ हामी चाहिँ।
हजुर।
पसल चाहिँ त्यो दिनमा चाहिँ बत्ती गएको थियो, बत्ती थिएन, अन्धकार थियो, पानी परिरहेको थियो झमझम, अब गाडीको लाइनहरू थियो।
पानी पनि पर्दै।
अनि त्यहाँ चाहिँ सम्भवै थिएन त्यहाँ पहिरो आउँछ भनेर हामीलाई पनि थाहा थिएन, याद थिएन होइन। अब त्यस्तो पहिरो आउँछ भने हामी पनि जान्थ्यौँ।
हजुर।
हामी राति भागेको 4:30 बजे।
ओहो, त्यही त नि, तपाईँहरूकै छेउमा भयो नि त होइन, नजिकै जोडिएकोमा आयो।
हजुर,
भनेपछि हजुरहरू त्यो निन्द्रामा हुनुहुन्थ्यो, त्यो माथिबाट आवाज आउँदै गर्दा यो पहिरो यहाँ आइ नपुग्दै थाहा पाउनुभयो कि के भयो स्थिति?
यो पहिरोले गर्दा छेकिहाल्यो।
हामीले चाहिँ मभन्दा अगाडि सुतेको मान्छेहरू चाहिँ थाहा पाएर उठ्नुभयो।
हजुर।
अनि उहाँले थाहा पाएपछि म उठेको, म आउँदा चाहिँ सबै बाटोमा आइसकेको थियो। म आत्तिएर हामफाली बाटो रोडमा अनि सुतिरहेको थिएँ।
ए ए हजुर हजुर।
अनि म आउँदा चाहिँ हल्का आएको थियो, यो बाटो चाहिँ छोपेर पानी चाहिँ यता यता आइसकेको थियो, तर हल्का हल्का आएको थियो, तर छोपेको थियो। तर यो चाहिँ हिजो बिहान आएको धेरै, सबभन्दा धेरै चाहिँ धेरै हिजो बिहान चाहिँ आएको यो
ए हजुर हजुर। अनि त्यति धेरै गाडी पुरिएको छ भन्ने उति बेलै थाहा पाउनुभयो यहाँहरूले कि अहिले?
थाहा पाएको हामीले, थाहा पाएर के गर्नु, वास्तव यस्तै छैन।
ए हो।
पानी पऱ्यो तर बाटो थिएन। अब यो चाहिँ 9:30 बजीतिर परेको थियो, 9:30 बजे पहिरो आएर यो थुनेको थियो। बाटोको मान्छे आएर चाहिँ खोलेर हाम्रो पसलमा खाना खाएर जानुभयो 9 जनाले। अनि ओभरटेक गरेर आएको गाडी चाहिँ त्यहाँ धेरै छ कि, सानो सानो गाडीहरू।
ए ए
12:30 बजेसम्म चाहिँ यो अलिअलि हल्का हल्का आइरहेको थियो। मेसिन आयो 9:30 बजे खोल्यो, खोलेर ऊ गयो। अनि फेरि 12:30 बजे यो पहिरो आयो कि। यो आएपछि मेरो हस्बेन्ड चाहिँ आउनुभयो हेर्नलाई, ए पहिरो आएको रहेछ भनेर भन्नुभयो। टर्च बालेर आउनुभएको, बत्ती छैन, बत्ती नभएपछि अन्धकार भयो, केही पनि थाहा भएन क्या हामीलाई चाहिँ।
हजुर हजुर हजुर।
थाहा नभएपछि यो चाहिँ भयो। अनि ओभरटेक गरेर आएको छेउछेउमा त ठुल्ठुलो गाडीहरू हुन्छ, अनि त्यहाँ चाहिँ कारहरू स्क्याबरहरू हुन्छ, अनि सानो सानोहरू ट्याक्सीहरू धेरै हुन्छ कि, त्यहाँ 4 लाइन हुन्छ कि त्यहाँ चाहिँ धेरै।
ए भनेको कस्तो अर्थ यो जाम परेको थियो यहाँ?
अब त्यो जाम परेको थियो। अब यो रोकिएपछि त भएन नि त, मेन यसले चाहिँ जाम गरे हो यहाँ चाहिँ,
यसैले जाम बनाइदियो बाबु।
ए भनेको ठ्याक्कै त्यो पहिरो झर्दाखेरि हामीलाई पनि के आश्चर्य लाग्यो भने नियमित खुलेको बाटोमा त कहीँ खाली हुन्छ, कहीँ एक दुईवटा
यसले गर्दा चाहिँ जाम भएको।
होइन, यस्तो भयो।
गाडी हुन्छ नि, त्यहाँ चाहिँ तिन चारवटा गाडी एकैचोटि पर्नु भनेको चाहिँ जामै थियो कि क्या हो यहाँ भन्ने।
हजुर, यस्तो जाम भयो, यसले जाम भइदियो
हजुर, यहाँ जाम थियो, यसले गर्दा जाम चाहिँ
म
9 बजे।
भएको, यसले चाहिँ गर्दा जाम भएको हो।
एकछिन हजुरसँग एकछिनमा आउँछु। हजुर।
पहिला चाहिँ थिएन, 11:30 बजीसम्म खोलिरहेको थियो, चलिरहेको थियो। जब कि यो ठुलो आएपछि त पहिला चाहिँ सानो सानो यहाँ थोरै आइरहेको थियो, अनि मान्छेहरूले ढुङ्गाहरू टिप्दै अनि हिँडिहालेको थियो गाडीहरू, वान बाई मात्र गरेर गएको थियो मेसिन चाहिँ।
ए
अनि यो ठ्याक्कै जब ठुलो आयो नि, आएपछि त सकेन, मान्छे कता कता गयो होला माथितिर। अनि त्यसपछि रोकेको चाहिँ अब हुन्छ नि, ओभरटेक गरेर आउँछ गाडीहरू धेरै जसो ठुलो ठुलोहरू, अनि छेउपट्टि भएन। अनि धेरै जसो त्यहाँ त 4 लाइन धेरै अट्छ, अघि पछि पनि हो त्यहाँ धेरै ओभरटेक गरेर आउँछ, त्यही बस्छ गाडीहरू चाहिँ धेरै, सानो साना गाडीहरू चाहिँ धेरै हुन्छ त्यहाँ।
ए ए
त्यहाँ त आउँछ भन्ने थाहा थिएन, अब त्यस्तो भयो। हिजो त खासै थिएन, अब
त्यति बेला जुन दुर्घटना भयो, पहिरो झऱ्यो होइन, हजुरहरू आत्तिएर निस्किनु भयो, त्यस बेला त्यो घटनास्थलबाट कोही चिच्याउँदै अथवा त्यस्तो घाइते कोही त्यस्तो निस्किएन?
त्यस्तो कोही पनि निस्किनु भएन छैन।
निस्केन है।
हेरेको अब हामीले हेरेर कहाँ त्यो छोपिसक्यो, केही पनि छैन।
त्यसपछि हजुरले प्रहरीलाई खबर गर्नुभयो कि के भयो त्यो पहिरो?
खबर गर्नु पनि गरेको, अब उताबाट कता कता आउनुभयो, यताबाट भोलिपल्ट मात्रै हो।
भोलिपल्ट मात्रै आयो होला पुलिस।
सकेसम्म त हिजो पहिरो थाहा पाएपछि हिजो बिहान हामी त 4 बजीसम्म त उठेको हो। अब यस्तो पुर्यो गाडी पुर्यो भने चाहिँ थाहा छ नि, तर कोही पनि उस्तै हुनु भएन कि यहाँ। मेरो नाम कमला ढकाल हो,
भनेको कुन त्यो जिम के हो, Bhim staff hotel तपाईँहरूको हो?
Bhim staff hotel त्यो तालचा लगाएको चाहिँ। हजुर, यो काठमाडौँ भन्ने मात्रै हो कि, यो काठमाडौँको के उनी छैन, कस्तो कस्तो ठाउँमा भिडमा पहाड
त्यो बिहान 3:30 बजे पहिरो गएर,
किन
दुर्गम
3:30 बजे पहिरो
भने
क्षेत्रमा होइन
गएको मान्छे,
हामीलाई पनि खुल्दुली भएको थियो कि
हो नि, हाम्रो मान्छे नपरे पनि होइन, हाम्रो मान्छे नपरे नि हाम्रै मान्छे परे हो कि यहाँ, मतलबै छैन।
अनि त्यतिखेरसम्म यो मान्छेहरू केही अत्तोपत्तो गर्नु पर्दैन, आउनु पर्दैन मान्छे, केही मतलब छैन। हिजो 5 बजे आएको छ,
यो काठमाडौँ जिल्ला भन्ने मात्रै हो, केही अर्थ छैन। कस्तो दुर्गम दुर्गम क्षेत्रमा हेलिकप्टर गएर प्लेन गएर होइन
यस्तो भने यस्तो
त्यही 5 बजे आएर
हुन्छ नि, उद्धार गरेर ल्याउँछ हो किन? ल भन्नु न, आफै सोच्नु न।
हामीले त्यही सोचिरह।
हामीलाई त यो त काठमाडौँको जिल्लामा उसमा जिल्लामा होइन र, यो काठमाडौँ भन्ने मात्रै हो।
यो काठमाडौँ भन्ने मात्रै हो, यो भन्ने मात्रै हो, केही छैन यहाँ।
कस्तो डाँडा काँडामा त पहिरो आएर राति 12 बजे हुन्छ कि 1 बजे हुन्छ कि बिहान हुन्छ कि उद्धार गरेर मान्छे निकाल्छ नि होइन,
ए कुर्सीमा बसेर बाहिर ननिक्लिनु भनेर त हुँदैन नि त। कुर्सीमा
त्यही
तर
बसेर बाहिर ननिक्लिनु
त,
मतलबै छैन कि।
जनता भनेर त हुँदैन।
धेरै वास्ता लापरवाह गरेको हो, यो
जनता यहाँ यो त
त्यही त,
लापरवाह गरेको एकदम मतलब छैन।
काठमाडौँको छेउ हो नि त। हरेक पुलिस, सशस्त्र आर्मी सब यो चालु गरेर उद्धार गर्ने ठाउँ हो।
पानी आयो भने सुख पाउँछ त,
हामीले पनि पहिरो हेरेको थिएनौँ।
हामीले
अहिले बाटो हेर्दाखेरि खासै बाटो माथिल्लोपट्टिबाट बाटो ब्लक भएको रहेछ। यो उहाँहरूको पहिरो गयो भनेर उहाँहरूको लापरवाहले गाडी रोकिदिनाले आखिर यो बाटो यस्तो भएको देख्यौँ। अहिले हामीले पहिरो
अब अरू
होइन, बलक त भएको हो, हटाएको
हेर्दै आउँदा चाहिँ यो
बलक भएको
हो,
लापरवाह हो, काठमाडौँको छेउ भइकन हामी जस्तोले घर बस्दा
धेरै लापरवाह भएको हो यो चाहिँ होइन। अब
होइन, बलक
हिजो
हामीले चाहिँ
त थियो,
बिहानदेखि चाँडै गाडी पुर्याएको छ है झ्याप्ले भन्दाखेरि हामीले हाम्रो माइतीतिर फोन
हेर्नु सुन्नु सर,
त्यही त,
गरेर गाडीहरू पुर्याएर भाइहरू तिमीहरू नआऊ है भनेर भनिसक्दा पनि यहाँको सरकारले यस बेला किन उद्धार गर्न आएको?
अब हामीले कस्तो कस्तो ठाउँमा त
त्यही भने,
यहीँ च्यान बनाएर यहीँ पुर्द्या भए बरु सन्तोक हुन्थ्यो।
होइन, अब सर अब हो नि
यसै यो खोलाले खायो, उसै खोलाले खायो, हेर्नुहोस् निकाल्दा
त्यही त।
पूर्व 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 ठाउँमा हाम्रो दुर्गम क्षेत्रमा होइन, हिजो
एकजनाको ढुकढुकी साथ थियो अरे।
हामी त
बिहान पहिरो आएको मान्छेहरू त पहिरो आएर पुरेको गाउँठाउँमा पुरो मान्छेहरूले त पुरै उद्धार गरेर हिजो बिहान हाम्रै माइतीतिर, हाम्रो आफ्नै माइततिर मान्छे मरेर हिजो उद्धार गरिसके है, हिजो बिहानको कुरो हिजै गरिसक्यो।
मान्छेहरू आफै, जनता आफै नै।
खोइ त हाम्रो हिजो बिहान काठमाडौँमा गरेको उद्धार खोइ त। अघि पछि चाहिँ पसल बन्द गर भनेर 9 बजे आउने दुःख गरेर खाँदाखेरि होइन, आफ्नो मेहनत गरेर खाँदाखेरि 9 बजे पसल बन्द गर भनेर आउँछ यहाँ। अनि अहिले चाहिँ खै वास्तव यस्तै छैन यहाँ, कोही पनि फर्केर आएन यहाँ पछि। अनि दिउँसो पानी रहेपछि मात्रै आएर हुन्छ हो कि न? भन्नु न, आफै भन्नु न।
बेलैमा गर्नु पर्थ्यो होइन त दिदी?
हो त,
त्यो त
के नाम हो
हो,
बेलामा गर्नु,
तपाईँको चाहिँ?
बेलैमा हिजो बिहानै गर्नु पर्थ्यो यो।
हिजो बिहान गर्नु पर्थ्यो, हिजो बिहान थाहा पाउँदा बित्तिकै गर्नु पर्थ्यो कि।
आखिर बाटो त्यस्तो खासै अस्तव्यस्त होइन रहेछ। मिसिन लाएर हिजो यो काठमाडौँको छेउ भएपछि हिजो गर्नुपर्ने ठाउँ बाटो त्यति पनि रहेछ हेर्नु है।
ए बाटो आएन भने पनि हेलिकप्टर आएर पनि होइन, मान्छे झुन्डेर भएर हुन्छ, झुन्डेर हुन्छ कि समातेर हुन्छ, उद्धार गर्न पर्ने हो यहाँ।
यो धेरै यो यहाँबाट ओर्लेर उद्धार गर्नुपर्ने।
खै त नि बाटो त भत्किहाल्छ नि।
अनि नेताहरू भएको भए हेलिकप्टर आउँथ्यो के यहाँ?
नेताहरू भयो खोइ, नेता भएको भए त अहिले के हुन्छ?
हेलिकप्टर आउँथ्यो के?
नेपाल कि इन्डियाको मान्छे बोलाएर हुन्छ कि होइन, कहाँको मान्छे बोलाएर हुन्छ, बाहिरको देशको मान्छे बोलाएर हुन्छ।
मान्छे भएको भए आएन।
तर हाम्रो यहाँ नेपाली मरेपछि कुकुर मरेको हो कि के बिरालो मऱ्यो हो कि कुकुर मऱ्यो हो कि थाहा छैन यहाँ, मतलब छैन कि, आफ्नो मात्रै स्वार्थी,
हजुर चाहिँ कहाँबाट आउनु? कि यस्तो फस्नुभएको कुनै ड्राइभर लाइनको ए हो?
म ड्राइभर हो क्या,
तपाईँको गाडी पनि फसिरहेको छ है, जान सक्नुभएको छैन।
माथि छ क्या। 3 दिनदेखि
यो कस्तो पाउनुभयो त यो उद्धारको काममा, के भन्नुहुन्छ?
के भन्ने त्यो नेताहरूको छ के कमी कमजोरी, हेर्न आउनु पर्छ कि पर्दैन भन्नु त?
यो बाटो
हेलिकप्टर पठाउनु पर्छ, यति मान्छे गइसक्यो।
मतलब छैन कि। 40-50 जना मान्छे छ होला त, धेरै छ मान्छे, अझ पनि छ होला।
अझै पनि छ
कति हिजो बेलुका 15 जना भेट्यो भने चाहिँ अहिले 17-18 जना भेटिसक्यो भनेपछि अहिले 4 बार बढिरहेछ होइन।
अब कतिपय
कोही घर जाने हुन्छ, कोही आउने हुन्छ, कोहीको सन्तानै हुन्छ।
नेपाली सेना, नेपाल आर्मी के अरे नेपाली सेनादेखि प्रहरीहरू पनि खटिरहेका छन् छन त होइन, तर पनि अझ धेरै एक्साभेटरहरू, अझ धेरै मेन पावर होइन, अझ धेरै उद्धारको लागि चाहिँ गर्न सके त यी गाडीहरू यत्रो लामो फसेको छन्।
हजुर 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 हजुर, कति गाह्रो भएर ऊ हजुरले आज 3 दिन भइसक्यो बिचरा पानी पनि खान पाएको छैन यो मान्छेहरूलाई। यो चाँडोभन्दा चाँडो उद्धार गरेको भए कोही जाने मान्छे जान पाउँथ्यो होला नि। कोही हिँडेर गइरहेको छ, कोही के गरेर गइरहेको छ, कोही रोइरहेछ, कोही हाँसिरहेको छ यहाँ होइन। रोनुभन्दा त हाँसिरहेछ, कोही घाइते बिचरा बोकेर लगिरहेछ, मतलब छैन। यसो आएर जानकारी दिएर होइन, यो त थाहा नि संसारको मान्छे पहिरो गएको छ भन्ने सबैलाई थाहा छ, मान्छे मरेको सबैलाई थाहा छ। तर अहिले हिजो बेलुका त्यो 4 बजे 5 बजे उद्धार गर्न आएपछि भेटिन्छ मान्छे राति, राति पनि टर्च बालेर खोज्नु पर्दैन, अब बन्द गर्दैन हुन्छ, आफू मात्र बाँचेर हुन्छ, आफ्नो मात्रै ज्यानको माया हुन्छ।
एकदमै
उनीहरूको घरमा ज्यानको मान्छे कसैलाई माया छैन होला, कसैको छोरा परेको होला, कसैको बुहारी परेको होला, कसैको बच्चा परेको होला, कसैको कोही परिवारै परेको होला, त्यो गर्नुपर्छ कि पर्दैन? अनि हिजो बेलुका 4 बजे आएर उद्धार गरेर खोजेर भेटिन्छ त रातिमा होइन।
एकदमै हुन्छ, धन्यवाद छ। दर्शकवृन्द, हामी यो झ्याप्ले खोलामा देखिरहेका छौँ र यो नजिकै भएका केही होटलहरूमा उहाँ हुनुहुन्थ्यो प्रत्यक्षदर्शी र उहाँहरूले बताएअनुसार यो ठाउँमा उद्धार कार्य ढिलो भयो भनेको अर्थ अस्ति बेलुका पहिरो गयो, पुरियो। सरको नाम चाहिँ?
रितेश पौडेल।
हजुरको सर?
सुजन आचार्य।
ए, यो जुन पहिरोमा फसेको टुरिस्ट लेखेको अगाडिको सेतो गाडी हो तपाईँहरूको है?
हजुर हो।
कति बजेको घटना होला सर यो?
ड्राइभरले भनेअनुसार 4 बजे, 4 बजेर 30 मिनटमा, 4:30 बजे। हजुर।
हो, त्यो गाडीमा सवार कोही हुनुहुन्छ यहाँ? तपाईँ हुनुहुन्थ्यो, हुनुहुन्न थियो?
सवार चाहिँ होइन, हाम्रो गाडी चाहिँ हो,
ए, चालक चाहिँ बस्न सफल हुनुभयो?
दुइटै गाडीको चालक चाहिँ सफल हुनुभयो।
ए
चालक चाहिँ जुन के अरे अठिनु भएको थियो, हाम्रो हेल्पर साथीले निकालिदिनु भएको छ र प्यासेन्जरहरूलाई त्यसरी सिसा फुटालेर सबै अब हामी दुईवटा गाडीमा गएर 62जना हुनुहुन्थ्यो, दुईजनालाई सबैलाई सकुशल निकालेर उहाँलाई अस्ति बेलुका राति
ए अँ हजुर। अस्ति बेलुका रातिको घटना भनेको हजुरको सवारी चालकहरू पनि त्यहाँ अड्के,
अड्किए पछि हामीले निकालेर उहाँहरूलाई सानो चोटपटक लागेको थियो, ट्रिटमेन्ट गरेर घर राखेका छौँ।
अनि अरू यात्रुहरू?
अरू सबै सकुशल हुनुहुन्छ।
ए, अरू चाहिँ सकुशल, त्योभन्दा अगाडिका गाडी
पर्यटक बसको त हाम्रो बसहरू हाइट भयो, लग्जरी अलिक ठुलो भएको कारणले एउटा पोखरा एउटा लुम्बिनीबाट
कहाँबाट आएको गाडी हजुरको? ए, अनि त्यति बेलाको अवस्था त अरू कोलाहल, अब कतिपय पुरिए होइन सर?
त अब धेरै भयो। त्यत्रो गाडी चार, तपाईँ 5-6वटा गाडी पुरिएको भन्ने हल्ला छ। मेरो ड्राइभरको अगाडि एउटा मिनी बस अनि सानो इन्डियन गाडी दुईवटा र हाइस 3टा छ भनेको छ उसले, भनेअनुसार त्यहीँ पुरिएको छ।
हो अँ
एउटा हाइस निस्किसक्यो, एउटा भर्खर निकाल्नु भयो।
हो।
मिनी बसको त्यहाँ अवस्था त्यस्तो छ अहिले।
म यहीँ नागरिक दिपक सिग्देल।
शुभ नाम सर? अनि यो उद्धारको कार्यको विषयमा के भन्नुहुन्छ?
ठिक छ, भइरहेको छ। नेपाल सरकारले सक्दो आफ्नो प्रयास गरिरहेको छ, गरिरहेको छ।
खटिरहेका छन् होइन, तर यो सबै निर्माण व्यवसायको मात्रै चाहिँ डोजर रहेछ नि त। अब सरकारी निकाय नगरपालिकाले ल्याउन सक्थ्यो होला, हो?
नगरपालिकाले पठाएको होला।
छैन रे, हामीले सोध्यौँ है।
खै त्यो त थाहा भएन, म नि भर्खर आइपुगेँ हो।
ए हो, यो उद्धार कतिको छिटो भयो, के भयो?
मेरो रमा थापा। अहिले त छिटो छिटो भइरहेछ त।
हो, हिजो कस्तो कस्तो भयो? आर्मी पुलिस कोही थिए थिएन नि हिजो?
थिए पुलिसहरू टन्नै थिए हिजो।
ए हो,
हाम्रो यहीँ चन्दागिरीको चाहिँ थिए।
ए
यो काठमाडौँबाट आज चाहिँ आए आर्मी पुलिसहरू आज आए, हिजो थिएन।
ए अस्ति बेलुकाको घटना रहेछ। तपाईँको घर कहाँनिर?
मेरो घर यहीँ हो, नाउडुङ्गा।
यो माथि?
अँ।
अनि यसरी पहिरो झऱ्यो माथि, कतिको डर लाग्दो छ स्थिति
पहिरो झऱ्यो, एकदम डरलाग्दो छ स्थिति, सबैतिर पहिरो गएको यो हाइवे हो।
हो? तपाईँहरूलाई कतिको ढुक्कका साथमा निन्द्रा लाग्छ यहाँ?
ढुक्कका साथमा निद्रा लाग्ने नै छैन अहिले।
अवस्था छैन।
हाम्रै घरतिर नि पहिरो गएको, उता पहिरो गएको, उहाँ दुईवटा घर झर्न लागिसक्यो।
हेलिकप्टर बोलाएर हुन्छ कि के गरेर हुन्छ। अब यहाँ त यो सरकारले के मतलब छैन, ऊ उहाँ सबै बाटोको मिसिनहरू लगाइरहेको छ।
त्यही त हामी देख्यौँ यहाँ सरकारी होइन रहेछ,
सरकारीको होइन, यो बाटो के हो, सबै हरेक बिचरा धेरै हेल्प गरेको छ, नसुधेर हेल्प गरेको छ यहाँ। वा खोइ सरकारले वास्ता व्यस्तै छैन, मतलबै छैन। त्यतिखेर हिजो बिहान त मान्छे पुर्यो, यसरी पहिरो आयो भनेपछि त के गरेर उपाय हुन्छ? हुन्छ नि अलिकति मान्छे ऊ रुवाबासहरू भइरहेको, कस्तो कस्तो भइरहेछ घटनाहरू धेरै ठाउँमा भइरहेको छ। हाम्रो खै बोल्ने मान्छे नभएर हो कि के हो, छैन त्यस्तो वास्तव उद्धारमा केही पनि छैन, लापरवाही छ, एकदम लापरवाही छ यहाँ।
उद्धारमा त्यस्तो लापरवाही छ त्यसो भए है?
अब मान्छेले सोच्यो होला नि, ए मान्छे पसल खोलेर रक्सी खाएर सुत्यो होला भन्ने छ होइन, तर होइन त्यस्तो। पसल बन्द थियो यहाँ, हाम्रो कसैको पसल खुल्ला थिएन, बन्द थियो। तर बिचरा यहाँ जाममा भएको मान्छेले एक थोपा पानी पनि खान पाएको छैन। उज्यालो भएको भए त पानी नै खान पाउँथ्यो होला नि, गाह्रो भएको हुन्छ थकेर बिचरा पानी परिरहेको झमझम कहाँ जाने अन्धकारमा, थाहा छैन नि।
अह हो
अनि त्यही भएर त्यस्तो भएको कोही ठाउँमा त हुन्छ नि यस्तो घटनाहरू भयो उद्धार गर्नु पर्यो भनेर हरेक जनताहरू हुन्छ नि, छैन यहाँ त मतलबै छैन, केही पनि छैन।
है, आफू खुसी जति सक्यो त्यति गरेको छ।
जति सक्यो छैन। अनि
यो निर्माण कम्पनीको ठेकेदारको जति मेसिन छ त्यही छ।
उहाँ बिचरा बरु बाटोको मान्छेहरूले चाहिँ आएर उद्धार, अब बाटो खुलाएर हुन्छ कि जाम गर्नु हुँदैन, अलिअलि त पठाउनु भयो। यो आएपछि चाहिँ रोक्यो चाहिँ अब त्यहाँबाट चाहिँ पहिरो आयो। आएपछि अब उद्धार गर्ने छैन, कोही छैन कि यसरी निकाल्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर। अनि जब कि हिजो बेलुका 5 बजे पानी रोकेपछि अनि खोतल्लो त भेटिन्छ मान्छे, पानी त आइहाल्छ नि, बर्खामा पानी नआएर के आउँछ?
अस्ति बेलुका झरेको हिजो बेलुकासम्म सुनसान थियो त्यसो भए।
सुनसान छ यहाँ, मान्छे आएको छ हेरेर गएको छ, एक दुईजना छैन। अनि हामीले के गर्न सक्छौँ भनेर हुँदैन नि त, धेरै पिर पऱ्यो नि मान्छेलाई।
तपाईँ त प्रत्यक्षदर्शी नजिकैको हुनुहुन्छ होइन, सरकारी निकायले कसो गरिदियोस् भन्ने चाहनुहुन्छ यो यसको विषयमा?
हजुर यसको विषयमा त के भन्नु, बाटो अब यो संसार यो बाटो बनाउँछु भन्छ, बिगारिदिने, भत्काइदिने, भत्काएको ठाउँमा अपुरो पुरा नगर्ने। अनि यो मेन यो बाटो बनाउनेको कारणले बनाएर अपुरो नगरेको भएर नि पहिरो गएको। यो पानी पास हुन पाएन नि, यत्रो पानी आइरहेछ, पास हुन पाएको छैन, काहीँ ढलहरू छैन, केही छैन, बाटोमा छोडेको छ।
ओहो
बाटोमा छोडेपछि पानी आइहाल्छ नि, अनि पहिरो आएको केही छैन। नेताहरू खान पाउँछ पाउँदैन भन्ने मात्रै नेता के गर्ने, नेताहरूले केही पनि गर्न सकेको छैन। सरकारले खोइ सरकार गर्नु, अब यो सब एम्बुलेन्सहरू हेर्नु न,
अब अहिले तपाईँ छिमेकी यहाँ नजिकै पहिरो गयो होइन, तपाईँको परिवार
अब हामीले मेरै छिमेकी यहाँ मै परेको भए अहिलेसम्म केही हुन्थ्यो त? त्यहाँ केही पनि हुन्थेन। यदि म आफन्तहरू कति तनाव भइरहेछ, कति मृत्यु भइरहेछ, बिचरा कति भइरहेछ, कहाँ कहाँ कहाँबाट आइरहेछन्।
झन् पीडितको आफन्तहरू कति यहाँ तनावमा हुनुहुन्छ होला है, मृतकको आफन्त पीडितहरू
यहाँ 3 दिनसम्मको पनि मान्छे पानी नखाएर बसेको मान्छेहरू पनि हुनुहुन्छ अरे क्या सबैजना, एउटा पानी पनि नखाएर बिचरा घरबाट आएको मान्छेहरू हुनुहुन्छ।
है?
अब हिजो पानी त परिहाल्यो, पानी पर्यो, बाटो छैन भनेर त सुख पाएन नि।
हो,
हेलिकप्टर आएर हुन्छ कि के गरेर हुन्छ, सरकारले गर्नु पर्यो नि।
हस्, धन्यवाद दिदी। हस् दर्शकवृन्द, जसरी विपद धेरै ठाउँमा आयो, काठमाडौँको नखु खोलामा अथवा नखीपोटमा पनि एकजना छठमा उद्धार गर्न खोज्दा खोज्दै 3-4 जना बगे होइन, त्यहाँ पनि सरकार पुग्न सकेन।
हस्, धन्यवाद, thank you. काठमाडौँ भने चाहिँ काठमाडौँमा वास्तै छैन कि, काठमाडौँ जिल्लामा
वास्तवमा यहाँ यत्रो पहिरो गएको छ, यत्रो जनता मरिरहेका छन्। दिदी चाहिँ कहाँ बस्नुहुन्छ?
त्यहाँ हो घर त, बुहारीको पसल हाम्रै हो त्यो, पूजा खत्री।
ए हो, हजुरको नाम चाहिँ? ए, यो घटना घट्दा कहाँ हुनुहुन्थ्यो तपाईँ?
म त घरमै थिएँ।
ए हो, अनि त्यसपछि?
हजुर, घरमै थिएँ। अब घरमै थिएँ, पहिरो आउँछ घर आ भन्दा यिनीहरूले पनि मानेन नि।
हजुर।
अनि अब अहिले आउँछौँ, हाम्रो सामान यहाँ यताउति हुन्छ भन्न थाल्यो। अब सामान त ठुलो कुरा होइन, आफ्नो ज्यान त जोगाउनुपर्छ भने मानेन। अब यिनीहरूले भनेको अनुसार चाहिँ सुरुमा यो पहिरो गरे 9 बजे आएर फ्याल्यो अरे, 9 बजे फ्यालेर बाटो खुलेर सबै गाडी गयो अरे। अनि त्यहाँबाट यिनीहरूको पसलमा, हाम्रो पसलमा आएर 9 जना मान्छे यिनीहरूले खाना खाएर बाटोको मान्छेले, अनि खाना खाएर अब सब बाटो फेरि बन्द, यो फेरि आइगयो अरे, यो फेरि आएपछि त बन्द भइहाल्यो बाटो। अनि बन्द भएपछि गाडी जाम भयो। त्यहाँ चाहिँ फराक ठुलो छ कि त्यो कुनामा,
हो,
धेरै ठुलो गाडी आउँछ कि यता चाहिँ धेरै अट्छ कि काठमाडौँ।
अर्कोमा पछाडि पनि यत्रो पछाडि हाइट छ, सम्म छ, पछाडि पनि यस्तो आउला भन्ने थाहा पनि थिएन।
मैले
योभन्दा
यो काठमाडौँ हो नि, काठमाडौँ
अहिले अलिकति हो
यो 23 वर्ष अगाडि 10 जना मान्छे यही पहिरोमा यही ठाउँमा मर्यो।
हो ए
22-23 वर्ष भइसक्यो, 22-23 वर्ष त भयो है, यही ठाउँमा मऱ्यो 10 जना मान्छे।
हजुर,
लापरवाही गरे हो कि, धेरै लापरवाही गरे हो
अनि
हो, यो पहिरो चाहिँ कहिले लडेको दिदी?
कि, यो लापरवाही गरे हो कि एक नम्बरमा।
यो पहिरो कहिले लडेको? यो चाहिँ
यो पहिरो चाहिँ
कि सुरुमा यो लडेर बाटो अवरुद्ध भएर अनि त्यहाँ?
यो यस्तो भएको, यो नयाँ माटो हो यो, हेर्नु सर, यो नयाँ माटो हो यो।